दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा तपाईहरुलाई स्वागत छ। हामी देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ, दुर्गा प्रसाईको मङ्सिर 7 गते हुने भनेको आन्दोलन कस्तो खालको रहला त, बालेन शाहले लेखेको स्ट्याटसले किन सामाजिक सञ्जाल तातिरहेको छ, केपी ओली र प्रचण्ड के फेरि मिल्न लागेका हुन्, बालेन शाह र रवि लामिछाने बीच पनि भएको त्यो गोप्य कुराकानी के हो, यी र यस्तै समाचार हामी आज प्रस्तुत गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण छ। त्यसैगरी नेपाली काङ्ग्रेसभित्र किन महाधिवेशन हुन सकिरहेको छैन, गगन थापा के भन्छन्, विश्वप्रकाश शर्मा के भन्छन्, यस सम्बन्धमा पनि आजको समाचार निकै महत्त्वपूर्ण छ। राजाले दिएका छन् यस्तो सन्देश के अब राजाको यो सन्देशले अन्तरिम सरकार र बाहिर बसेर हेरिरहेका अर्थात् माओवादी काङ्ग्रेस एमालेका नेताहरूले कस्तो खालको प्रतिक्रिया धारेर चल्लान्, यस विषयमा पनि आजको समाचारमा हामीले प्रसारण गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला, किनकि समाचार निकै महत्त्वपूर्ण छ। त्यसैगरी गिरिबन्धु टी स्टिलदेखि लिएर भुटानी शरणार्थी काण्डदेखि लिएर यसैगरी विभिन्न सहकारीमा खाएको पैसा अर्थात् भएको हिनाबिना सम्बन्धी पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। जीबी राई सम्बन्धी पनि विशेष खबर आएको छ। जीबी राई कहाँ छन् भन्ने कुरा अहिले आएर बल्ल खुलासा भएको छ। के अन्तरिम सरकारले जीबी राईलाई मगाउन सक्ला त? यस विषयमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ, अर्थात् हामीले प्रसारण गर्नेछौँ। त्यसैगरी यो देशमा भएको भ्रष्टाचार निर्मूलनमा हामीले गर्छौँ भन्दै के सुशीला कार्कीले खाएको कसमले अब काम गर्ला त? जसरी सुशीला कार्कीले भ्रष्टाचार गरेको छ भने मेरा मरेका बाउला पनि थुन्ने जस्तो अभिव्यक्ति दिएकी छिन्। अब के माओवादीका काङ्ग्रेस एमालेका नेता थुनिएलान् त?
यीले उठाए बालेन नेतृत्वमाथि गम्भीर प्रश्न, भने महाशयको काम के पीआर सिर्जना मात्र गर्ने हो? सामाजिक सञ्जाल एवं अभियन्ता यीको काठमाडौँ नगरपालिकाका प्रमुख नेतृत्वमाथि गम्भीर प्रश्न उठाएको छ। यीले मेयर बालेन शाहलाई पीआर सिर्जना र ब्रान्डका रूपमा व्याख्या गरेका छन्। महानगरमा भएका सुधारिएको डेलिभरी र 90% नवीन पहल कदमी श्रेय पनि उनले अद्भुत राजनीतिक प्रेरणा क्षमता भएका रणनीतिक कुमार सारथी र भूपेन्द्र देवको नेतृत्वमा रहेको सचिवालय टोलीलाई दिएका छन्। यहीका अनुसार महानगरमा भएको एसटीड्युस र प्रयोगको तिनको अपजसको हकदार वस्तुगत रूपमा पनि यही समूह हो। मेयरले गर्नुपर्ने काम नगरेर उच्छृङ्खला जस्तो काम मात्र गरेको बताएका छन्। उनले मेयरको कार्तीयमा पनि यही देखिएको छ, मेयर सुध्रिनु पर्नेछ, होइन भने मेयरको सामु पनि हामी विद्रोह गर्ने तयारी भन्दै यी समूहले यस्तो बताएको छ। पहुँचका आधारमा भर्ती गरिएका करारका कर्मचारीलाई तत्काल हटाउन निर्देशन प्रधानमन्त्रीको आएको छ। प्रधानमन्त्री सुशीला कार्कीले नेपाल वायु सेवा निगम पहुँचका आधारमा भर्ती भएका करार कर्मचारीलाई तत्काल हटाउन निर्देशन दिएकी छन्। पर्यटन मन्त्रीका हैसियतमा प्रधानमन्त्री कार्कीले आइतबार निगमको सञ्चालक समिति र व्यवस्थापनका अधिकारीहरूलाई सिंहदरबारमा बोलाएर यस्तो निर्देशन दिएकी हुन्। कुनै समय गौरव गर्न लायक बनेको संस्था अहिले दर्दनाक अवस्थामा पुगेको भन्दै निगमभित्रको विथिति हटाउन कसैको मुख्य नरही र कसैको मुख नहेरी अब सिधा काम गर्नुपर्ने बताएकी छन्। उनले अहिलेसम्म निगम सुधारका लागि बनेका प्रतिवेदनहरू सुझाव कार्यान्वयन गर्न योजनाका साथ अघि बढ्नुपर्ने जोड दिएकी छन्। प्रधानमन्त्री कार्कीले कतैबाट पनि आउने अनुचित र गैर कानुनी दबाव नसुन्नु र सुझाव पनि दिएकी छन्। जसरी हुन्छ स्टेट काम गर्न उनले हेवल्ट पनि गरेकी छिन्। निगमको आफ्नो जहाजको इन्जन मर्मत गर्न उठाएर नल्याउने, भाडाको इन्जन चलाएर ठूलो खर्च लेख्ने प्रवृत्तिमाथि पनि उनले प्रश्न उठाएकी छिन्। कार्यक्रममा निगमका नियमित महाप्रबन्धक जनक राज खालाले पनि 17 अरब रुपियाँ भन्दा बढीको सञ्चित नोक्सानी रहेको विवरण प्रस्तुत गरेका थिए। त्यसपछि प्रधानमन्त्री कार्की झन रुष्ट बनेकी हुन्। मध्यरातको एक स्ट्याटसले बालेनलाई डुबायो। आफ्नै अभिव्यक्तिबाट बेला बेला विवादमा आइरहने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह फेरि विवादितमा तानिएका छन्। प्राय आफ्ना विचार सामाजिक सञ्जाल मार्फत व्यक्त गर्ने उनले शनिबार मध्यराती एउटा स्ट्याटस लेखेका थिए। अमेरिका, भारत, चीन सहितका नेपालका राजनीतिक दलहरूलाई गाली गर्दै अंग्रेजीमा लेखिएको उक्त स्ट्याटसमा बालेनले अलक्षित शब्द प्रयोग गरेका थिए। अहिले उनले स्ट्याटस हटाइसकेका छन्, तर सामाजिक सञ्जालमा प्रयोगकर्ताहरूले स्क्रिनसट राखेर व्यापक टिप्पणी गरिरहेका छन्। स्ट्याटसमा पनि भनिएको छ, यस्तो हुन हुँदैन। अमेरिका, भारत र चीनका साथै नेपालको नेकपा एमाले, नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र माओवादीलाई गाली गरेका थिए। स्ट्याटसको अन्त्यमा उनले तिमीहरू सबै मिलेर पनि केही गर्न सक्दैनौ भन्ने लेखेका थिए। पछिल्लो समय बालेनमाथि अन्तर्राष्ट्रिय शक्तिसँग साँठगाँठ आरोप लाग्दै आएको थियो र जेनजी आन्दोलनपछि बालेनले अन्तरिम सरकार निर्माणमा उनी अदृश्य शक्ति बनेर सक्रिय गरेको चर्चा पनि चलेको छ। यही बेला उनले चीन, भारत, अमेरिका सहितका नेपालका प्रमुख दलहरूलाई गाली गर्दै स्ट्याटस लेखेका हुन्। मन्त्री पुनको कटाक्ष। सामाजिक सञ्जालमा बालेनको स्ट्याटसको आलोचना भइरहेको बीच शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले मेयर लक्षित कटाक्ष गरेका छन्। मन्त्री पुनले सर्को तानेको बेला केही नबोल्न र नलेख्न अनुरोध गर्दै लेखेका छन्, केही आशा लाग्दा अभियन्ता र अगुवाहरूले बेला बेला सर्को तानेर बोलेको र लेखेको जस्तो लाग्छ। सर्को ताने पनि केही छैन, तर सर्को तानेको बेलामा केही पनि नबोल्न र नलेख्न अनुरोध गरेका छन्। एमाले नेता बढी आक्रोशित देखिएका छन्। मेयर बालेन विरुद्ध सबैभन्दा बढी आक्रमण एमालेका नेताहरू देखिएका छन्। केन्द्रीय सदस्य विष्णु रिजालले बालेनलाई तत्काल गिरफ्तार गर्न सरकारसँग माग गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, बालेन शाहले हद नाग्दै आएका छन् र देशमाथि खतरा बनाइरहेका छन् र नेपालमा गाँजा प्रवृत्ति पनि छ। गृहमन्त्री ओमप्रकाश अर्यालले सिंहदरबार जलाउने मतियार बालेनलाई अविलम्बन गिरफ्तार गर्नुपर्छ, नत्र अराजक र मुठभेड बढ्न सक्दछ। एमालेका अर्का नेता महेश बस्नेतले भने बालेनको स्ट्याटसले उनी कस्तो तरका व्यक्ति हुन् भन्ने कुरा प्रष्ट देखाएको बताएका छन्। बस्नेतले 3 वर्ष अघि आफ्नो टिप्पणीको उदाहरण दिँदै लेखेका छन्, 3 वर्ष अगाडि जब मैले बालेन शाहको हैसियत र यथार्थको बारेमा टिप्पणी गरेको थिएँ, त्यति बेला मलाई गाली गर्ने धेरै साथीहरूले अहिले आएर भन्छन् तपाईँ ठिक हुनुहुँदो रहेछ, हामी नै गल्ती रहेछौँ। हिजो राति बालेन शाहकोले लेखेर हटाएको, तुरुन्तै हटाएको स्ट्याटसले पनि उनी वास्तवमै कस्ता स्तरका हुन् भन्ने कुरा प्रश्न पारेको एमाले नेता महेश बस्नेतले बताएका छन्। त्यस्तै अर्का नेता हुन् सूर्य थापाले पनि बालेनप्रति आक्रोश व्यक्त गर्दै गाँजा तान्ने व्यक्तिलाई राज्यले धन संरक्षण गरेको तर राजधानीको मेयर बनाउने र कारबाही नगर्ने सबै अपराधी र देशद्रोही भनेका छन्। उनले लेखेका छन्, गाँजा तानेर सुल्फिफर 9 दलाल शैतान बेहोसीमा पागल भएर लेखेको आफैले हटाएर खुब आनन्द मानेको छ। सिंहदरबार जलाउन उकास्ने र लुसिफरको नशामा नासा भएर राति राति देश बचाउने स्वाङ पो पार्दछ। बाबुले सिंहदरबार वैद्यखाना बनाएर र सिंहदरबार वैद्यखाना सिनेमन मंगल दरबार बनाएको र बनाउन जानेका छोराहरूले सिंहदरबारमा आगो लगाएर पनि कदमक 3 दिनसम्म नपठाएको आफ्नो सक्कली अनुहार उदङ्ग पारेको बताएका छन्। अझ यसमा देशद्रोहीलाई पनि आइकन मान्ने र काठमाडौँलाई बालेन सहर आए गए भनेर लेख्ने मान्छेहरूका अनुसार सम्झँदा पो लाज लाग्छ। एक म सुरुदेखि स्टार्टर छु, यो गजेडी हो, नशामा लट्ठिन्छ र बरबराउनु भनेको दिनचर्या पनि हो। यही योग्यताले यो मुसिफर होइन यो लुसिफर भइसकेको छ। दलाल भनेको हो गाँजा तान्ने दुस्रियामा पनि हुन्छ, तर राजधानीको मेयर बनाउने मान्ने र कारबाही नगर्ने अब अपराधीहरू सबै देशद्रोही भएको बताएका छन्। त्यस्तै एमाले नेता विष्णु रिमालले पनि बालेनको चर्को आलोचना गरेका छन्। उनले लेखेका छन्, यो कसरी हुन सक्छ महोदय? एकाथरीले हिंसा, त्रास र आतंकको भाषा बचाइरहेका छन् र आरोप लगाइरहेका छन्। अपशब्द र अपमान गरिरहने व्यवस्था र अचम्म नै परिएको छ। यस्तो किन गर्ने? जिम्मा पाएकाहरू तमारे बनिरहेका छन्, हुल्यास र अपराधीहरू छन्। सबै हरकतमा मौन रहने, अरूले चुपचाप सहने, शान्त रहिरहनु पर्ने, यो कसरी हुन सक्छ महोदय भन्ने र यसको जवाब दिनुपर्ने र बालेन शाहले यसको आफूलाई एन्सर दिनुपर्ने समेत बताएका छन्। बालेनको स्ट्याटसप्रति अन्य दलका नेता कार्यकर्ताले पनि, केही कलाकार र सर्वसाधारणले पनि आपत्ति जनाएका छन्। आलोचनाहरूको बालेनको भाषामा अशोभनीय भन्दै उनको छविलाई धुमिल हुने गरी टिप्पणी गरेका छन्। केही समर्थकहरूले भने यसलाई राष्ट्रिय स्वाभिमानको अभिव्यक्ति भनेर बचाउ गरेका छन्, तर आलोचना पनि व्यापक छ। मदिराको नशामा लेखेको चर्चा। मेयर बालेन शाहले मदिराको नशामा लेखेको भनिएको एक स्ट्याटस अहिले सामाजिक सञ्जालमा व्यापक रूपमा चर्चा भएको छ। पत्रकार मन्जु कार्कीका अनुसार बालेन शनिबार साँझ परिवारसँग ललितपुर स्थित एक रेस्टुरेन्टमा थिए। त्यहाँ उनी 4-5 जना साथीहरूसँग उपस्थित थिए। उनले आफू पनि त्यही रेस्टुरेन्टमा भएको र बालेनले बारम्बार मदिरा थपिरहेको दृश्य देखेको पनि दावी गरेकी छन्। बालेनको स्ट्याटस सेयर गर्दै कार्कीले फेसबुकमा लेखेकी छन्, हिजो म परिवारका साथ ललितपुरको एउटा रेस्टुरेन्टमा थिएँ। मलाई बस्न मन पर्ने ठाउँ नौकोसी जस्तोमा बालेन 4-5 जना साथीहरूसँग थिए, हामी भित्र बस्यौं, तर हाम्रो ठाउँमा उनीहरूलाई देख्न सकिएन, तर पनि बारम्बार मदिरा थपिरहेको थिए। मलाई लाग्यो शनिबार छुट्टीको दिन भएको होला, मैले त्यति ध्यान दिइनँ, तर राति बालेनको यस्तो पोस्ट देखेपछि मेरो दिउँसोको अनुमान भन्दा पनि अवस्था झनै गम्भीर रहेको बताएकी छन्। त्यसपछि कार्कीले अर्को स्ट्याटस लेख्दै थप स्पष्ट पारेकी छिन्। उनले लेखेका छन्, म कसैको विरोध वा समर्थन होइन, भिडियो वा फोटो हेर्न चाहनेहरूले सीसीटीभी फुटेज हेर्न सक्नुहुन्छ। बालेन शाहको कुरा भू राजनीतिक सन्दर्भमा लेखिएको हो भन्ने लाग्छ, अन्यथा रक्सी वा भाङको कुरा मलाई मतलब छैन, चाहनेले खाने हो, तर खाससँग पनि सायद एक अभिनेत्रीका श्रीमान पनि हुन् भन्ने कुरा पनि लेखिएको छ। तर बालेनप्रति यति बेला निकै आक्रोश भइरहेको छ। बालेन पछिल्लो स्ट्याटसले उनको राजनीतिक परिपक्वता, व्यवहार र अभिव्यक्ति शैलीमाथि गम्भीर प्रश्न उठाएको छ र उनले आफ्नो लोकप्रियता भावनात्मक समर्थकमा पनि आधारित बनाएका छन्। यस्ता अनियन्त्रित अभिव्यक्तिले उनको विश्वसनीयता र कूटनीतिक सन्तुलनलाई क्षति पुर्याएको छ। यस विवादले बालेनलाई मात्र होइन, नेपालको राजनीतिक संस्कार र नेताको जिम्मेवारी विरोधमा पनि पुनर्विचार गर्नुपर्ने अवस्था देखिएको छ। पार्टीले मान्यता पाएपछि हर्क साम्पाङ भन्छन्, आजसम्म यो देशमा नभएको काम गर्नेछु। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङद्वारा स्थापना गरिएको श्रम संस्कृति पार्टीलाई निर्वाचन आयोगले औपचारिकता मान्यता प्रदान गरेको छ। अब हेर्ने हो भने आयोगले आइतबार पार्टीलाई मान्यता दिएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मेयर साम्पाङले आफ्नो पार्टी श्रम उत्पादन र सामाजिक रूपान्तरणको एजेन्डा लिएर अघि बढ्ने बताएका छन्। उनको भनाइ छ, हाम्रो एजेन्डा काम गर्ने हो, जुन काम आजसम्म यो देशमा भएन र त्यही काम गर्ने हो। उत्पादन, निर्माण र सामाजिक रूपान्तरणका लागि हामी फिल्डमा निस्किसकेका छौँ। साम्पाङका अनुसार श्रम संस्कृति पार्टी अफिसमा पनि बसेर भाषणमा सीमित नहुने र प्रत्येक फिल्डमा गएर श्रमदान परिवर्तन ल्याउने संगठन हुनेछ। म यो देशको एक्लो अभियन्ता थिएँ, अब हामी सबै मिलेर देश बनाउनु पर्छ। उनी भन्छन्, पहिले म धरानमा मात्र श्रमदान गर्थे, अब देशभर श्रमदान गर्न पाउने भएको छु, अत्यन्त खुसी लागेको छ। रासपाको केन्द्रीय विभागमा जिम्मेवारी फेरबदल भएको छ। को कोले कुन कुन जिम्मेवारी पाए त? दर्शक महानुभावहरू, अब हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको आइतबार सम्पन्न सचिवालय बैठकले पार्टी।